अब हेर्नुहोस् त, त्यसपछि थप सहायता पछिको मूल्याङ्कन। यो त तपाईँले मूल्याङ्कन गर्नुभयो, फेरि मूल्याङ्कन गर्ने भने त्यसको यहाँनिर एक अङ्क पाएको थियो नि त सुनाइमा, अब दोस्रो चोटि तपाईँले त्यो विद्यार्थीलाई सिकाउनुहोस् भनेर उसलाई मानौ क ख आएको थिएन, अब क ख सिकाउनु पर्यो। अब दोस्रो चोटि उसले एक अङ्क प्राप्त गरेको छ भने एक अङ्क यहाँ प्राप्त गर्यो भने हामी फेल भयौँ। विद्यार्थीले यहाँ कतिवटा अङ्क प्राप्त गर्नु पर्यो, 2, 3, 4 भनेर उसले आफ्नो के गराउनु पर्यो त भने अङ्कलाई बढाउनु पर्यो। यो सहायता भनेको के हो भने हामीले उसलाई फेरि सिकाउनु पर्छ। अब 4 पऱ्यो, 4 जाने भने त सिकाउनु परेन, 3 छ, 2 छ, 1 छ अङ्क प्राप्त गरेको भने जस्तै सुनाइमा 1 प्राप्त गर्यो, बोलाइमा 2, पढाइमा 3 भनेपछि त्यो कुरालाई फेरि रिपिटेड हामीले विद्यार्थीलाई सिकाउनु पर्यो। स्किप गरेर अब हामीले भाग्न पाएनौँ।
र बच्चा कमजोर छ, कमजोर छ, गरेन भने त्यो पनि भन्न पाइँदैन।
त्यसमा चाहिँ
हो, अब चाहिँ त्यो पाइएन भन्नु खोज्या,
त्यो चाहिँ सिकाइसकेपछि फेरि कति चाहिँ उसमा चाहिँ प्रभाव परेको सुधार पछि मूल्याङ्कन।
सुधार गराउनु पर्यो। हो, सुधार पछिको थप सहायता पछिको मूल्याङ्कन फेरि गर्ने। अब तपाईँले 29 गते लिनु भएको थियो भने फेरि 5 दिन सिकाउनु भयो त्यो विद्यार्थीलाई। अब तपाईँले एक्स्ट्रा क्लासमा वा कसरी राख्नुभयो, के राख्नुभयो, वा क्लासमै सिकाउनु भयो, कसरी what ever, त्यो तपाईँको आफ्नो कुरा भयो है त, सिकाउने कुरा। अब मानौँ अब हामीले के गर्यौँ, 3 महिना 5 गते त्यसको इक्जाम लियौँ, यहाँ डेट राख्यौँ त्यही कुरालाई फेरि। अब उसको चाहिँ 1 अङ्क आएको थियो भने यहाँ 3 अङ्क आयो भने उसको के भयो, सिकाइ सुधार भयो, शिक्षकको पनि सुधार भयो र विद्यार्थीको पनि सिकाइमा सुधार भयो। यसरी थप चाहिँ के छ, मूल्याङ्कन गर्नुपर्छ। अब हामीले मूल्याङ्कन गर्दा एउटा च्याप्टर वाइज गर्नुपर्छ भनिएको छ। अब हामीले रिजल्ट बनाउँदा यसको बनाउने होइन, नियमित भनेको त के हो, जस्तै हामीले चाहिँ के छ भने मासिक रूपमा लिने वा पाठ अनुसार लिने एकाइ परीक्षा भन्छौँ नि, त्यो यस्तो परीक्षा हो। अब त्यसलाई हामीले चाहिँ के छ, थप सहायता पछि दिएको भनेको हामीले त्यसलाई।